मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल सर्वप्रथम हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै दुईवटा भए पनि क्वेसन टिपेर ल्याएको छु। आउनुहोस् हामीले भिडियो सुरु गरौँ। मंगलबार मंसिर 2 गते नोभेम्बर 18 तारिक छेपा निसु चापगु अर्थात् टिबेटन 9 महिनाको चाहिँ अनि 29 गते तिथि चाहिँ चतुर्दशी। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि यो दिनको है त काष्ठा खाम अनि घोडा वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यहाँनिर यी टसी जे भनेर भन्दैछ नि त अघि शुभ मङ्गल भएर जान्छ भनेर भनेको, हामीले जे गरे तापनि शुभ मङ्गल भएर जाने राम्रो परेको रहेछ है त। हामीले जे पनि गर्न सक्छौँ। मङ्गलबार चाहिँ घातक बार हुनेले चाहिँ नगर्ने, त्यो बाहेक अरू सबैले अनि जे गर्दा पनि भयो भने आफूले के गर्नु चाहनु भएको छ त्यो चाहिँ गरिहाल्नु पर्ने रहेछ। किन भन्दाखेरि नक्षत्र पनि राम्रो छ, अहिले बताउँछु है त। र धार्मिक कार्यहरू गर्नुको लागि पनि राम्रो, पूजाआजा गर्नुको लागि राम्रो, हामीले चाहिँ घरमा चाहिँ अब पूजाहरू गर्नु लागि राम्रो, लुङदर राख्नुको लागि राम्रो छ, राम्रो छ। त्यहीमाथि अनि टिबेटन महिनाको छेपा हिसु चापगु अर्थात् 29 गते भएको कारणले गर्दाखेरि महाकालको तिथि पनि पर्यो। महाकालको पूजा पनि गर्नुको लागि तिथि पनि परेको छ। अझै अब योगले हेर्दाखेरि पनि राम्रो परेको छ। शुभ मङ्गल भएर जान्छ भनेर भनि नि त, राम्रो छ है। अब महाकालको पूजाहरू हामीले बेला बेलामा गरिरहनु पर्ने रहेछ। हाम्रो कामहरू यात्राहरू सफल बनाउनुको लागि चाहिँ हामीले महाकालको पूजा चाहिँ गर्नुपर्ने रहेछ। हाम्रो त्यस्तो ठुलो ठुलो कामहरू हुन्छ नि होइन, कोही बेला एकदम अड्केर बसेको हुन्छ, रोकेर बसेको हुन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ महाकालको पूजाहरू गराउने। हामीले कतै इन्टरभ्यूहरू दिनु जानु छ भने पनि पहिला महाकालको पूजा गरेर चाहिँ जानुभयो भने हामीलाई के कुरामा चाहिँ बाधा आइरहेको छ भने महाकालको पूजा गरेको कारणले गर्दाखेरि त्यो बाधाहरू हटेर जान्छ। यात्रा गर्दाखेरि पनि त हामीले कतै लामो यात्राहरू गर्दैछ भने महाकालको पूजाहरू गरेर जानुभयो भने मनमा ढुक्कै हुन्छ नि, चिन्ता हुँदैन नि त, टेन्सन फ्री हुन्छ, आरामसँगले जानु सक्छौँ हामी। योग राम्रो परेको छ। हामीले अब भोज भतेर गर्नुको लागि भयो है, अनि बर्थडेहरू मनाउनुदेखि लिएर चाहिँ विवाह गर्नुदेखि लिएर चाहिँ सबै गर्नुको लागि राम्रो छ। विवाह गर्नुको लागि पनि राम्रो छ। अब के अरे बुहारी माग्नु जाने है, पङ लगेर जानेहरू हुन्छ नि त होइन, त्योहरू गर्नुको लागि राम्रो छ। यहाँ गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि सी भनेर परेको छ है, सी नामगो परेको छ। यो सी परेको बेलामा चाहिँ हामीले चाहिँ मृतकको चाहिँ घेवाहरू गर्नु हुँदैन। मृतकको लागि चाहिँ पुण्य कार्यहरू जति पनि गर्नुपर्ने हुन्छ नि त्यो चाहिँ गर्नु हुँदैन। बार्सी होस् कि मानी मलम होस् कि उहाँ मलम होस् कि 7-7 दिनको गर्ने होस् कि त्योहरू चाहिँ गर्नु हुँदैन। र यस्तो दिनमा गर्नु परिहाल्यो भने अब टासी चेक्पाहरू पढ्ने हो मेन चाहिँ हो कि। टासी चेक्पा भनेको अब के अरे मङ्गलको पाठ हो, त्यो पाठहरू पढेर गर्नुभयो भने हुन्छ, नत्र भए अब नगरेको राम्रो हो। नक्षत्र चाहिँ कस्तो परेको छ भन्दाखेरि नक्षत्र पनि राम्रो परेको छ। नक्पा भनेर नक्षत्र परेको छ, परिवर्तन भएर जाने तर एकदम भद्र हो, त्यस्तो प्रकारको नक्षत्र चाहिँ अहिले परेको रहेछ। अनि यो नक्षत्रको बेलामा चाहिँ हामीले गरगहनाहरू किन्नुको लागि राम्रो, त्यस्तै गरेर अब गाडीहरू किन्नुको लागि राम्रो, केही खेलकुदमा भागीदार सहभागी हुनुको लागि राम्रो, के अरे बारीको कामहरू गर्नुको लागि पनि राम्रो। त्यस्तै गरेर अब चाँडै चाँडै गर्नुपर्ने कामहरू हुन्छ नि हाम्रो होइन, त्योहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताइरहेछ। अब यसो हेर्दाखेरि योग पनि राम्रो, नक्षत्र पनि राम्रो छ, दुईवटै राम्रो छ। यस्तो दिनहरू पनि आइरहन्छ कि तपाईँको है, योग पनि राम्रो, नक्षत्र पनि राम्रो। कोही बेला चाहिँ योग राम्रो भए पनि नक्षत्र नराम्रो आएको हुन्छ, कोही बेला नक्षत्र राम्रो आए पनि योग नराम्रो आएको हुन्छ, कोही बेला दुईवटै राम्रो भए पनि नराम्रो दिन पर्नु जान्छ, कालो दिन पर्नु जान्छ हैन। तर अहिले हेर्दाखेरि चाहिँ राम्रो छ, दुईवटै राम्रो छ, नराम्रो दिन परेको छैन, कालो दिन परेको छैन, अशुभ दिनहरू परेको छैन, राम्रो परेको रहेछ। हामीले व्यापारहरू सुरु गर्नु चाहनुहुन्छ अथवा हामीले के अरे यो पसलहरू खोल्न चाहनुहुन्छ, गाडीहरू किन्नु चाहनुहुन्छ भने चाहिँ अहिले मौका छ, हामीले किन्नु सक्छौँ। घर गहना किन्नुहुन्छ भनेर मैले अघि भनिहालेँ। घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ है, के अरे यो गृह प्रवेशहरू गर्नुको लागि राम्रो छ। धेरैजनाले चाहिँ अब क्वेसन गरिरहनु भएको थियो, नयाँ घरमा चाहिँ गृह प्रवेश चाहिँ कहिले गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ सोधिरहनु भएको थियो। कतिले त कोठा कहिले सार्दाखेरि राम्रो हुन्छ भनेर सोधिरहनु भएको थियो नि त है। कोठाहरू सार्नुको लागि पनि राम्रो छ। घर बनाउनु सुरु गर्नु नहुने दिन त्यस्तो खार त्यस्तो परेको छैन। खार भनेर परेको छ भने चाहिँ घरहरू बनाउनु के अरे गृह प्रवेश गर्नु, कोठाहरू सार्नु हुँदैन। तर अहिले त्यो परेको छैन, हामीले कोठाहरू पनि सार्नु मिल्यो, गृह प्रवेश पनि गर्नु मिल्यो, राम्रो छ। र यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन। यहाँ दुईवटा चाहिँ परेको छ नि, एउटा कपाल काट्नु हुँदैन, एउटा चाहिँ अनि मृतकको नाममा घेवाहरू गर्नु हुँदैन, त्यो दुईवटा परेको छ है। कपाल काट्नु किन हुँदैन त भन्दाखेरि यो जुन चाहिँ टिबेटन महिनाको छपा हिसु चापगु अर्थात् 29 गते पर्यो। यो टिबेटन महिनाको 29 गते चाहिँ कपाल काट्यो भने चाहिँ ला ख्याम भनेर भन्छ नि होइन, सातो हराउँछ भनेको। त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नु हुँदैन भनेर चाहिँ यहाँनिर बताएको, सातो हराउँछ भनेर भन्दैछ है। र मैले यहाँनिर क्वेसन पनि टिपेर ल्याएको छु। गीता तामाङ भनेर हुनुहुँदो रहेछ, हामीले योगलाई मान्नु कि नक्षत्रलाई मान्नु नि लोपेनला, स्पष्ट पारिदिनु होला भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। हामीले चाहिँ योगलाई पनि मान्ने, नक्षत्रलाई पनि मान्ने। अब प्रष्ट हुनुभयो नि तपाईँ, स्पष्ट हुनुभयो नि। योगलाई पनि मान्नैपर्छ हामीले, नक्षत्रलाई पनि मान्नैपर्छ। कोही बेला योग नराम्रो भएर आएको हुन्छ, नक्षत्र राम्रो भए पनि योग नराम्रो आएको हुन्छ। कोही बेला नक्षत्र योग राम्रो भए पनि नक्षत्र नराम्रो भएर आएको हुन्छ। कोही बेला अहिले हेर्नुहोस् न, दुईवटै राम्रो छ। यस्तोहरूलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनु पर्यो। नराम्रो आउँदाखेरि पनि हामीले ध्यान दिनु पर्यो। नराम्रो आउने बेलामा चाहिँ हामीले के के गर्नु हुँदैन त? नराम्रो परेको बेलामा त हामीले केही कामहरू सुरु गर्नु चाहन्छ भने त्यो गर्नु हुँदैन। व्यापारहरू सुरु गर्नु भएन, घोडागाडी किन्नु भएन, घरहरू किन्नु भएन, जग्गा जमिनहरू किन्नु भएन। नराम्रो परेको छ भने। राम्रो परेको छ भने, दुईवटा राम्रो परेको छ भने एकदम राम्रो, दुईवटै नराम्रो परेको छ भने हामीले त्यो त झन् एकदमै बार्नुपर्छ। आफ्नो धन सम्पत्ति अरूलाई दिने हुन्छ नि हामीले होइन, कसैले अब सापट्टि मागेर दिने हुन्छ, त्योहरू पनि हामीले दिनु हुँदैन। र अहिले हेर्दाखेरि चाहिँ राम्रो परेको रहेछ, दुईवटै राम्रो छ, नराम्रो दिन पनि परेको छैन, कालो दिन पनि परेको छैन है। मैले अघि पनि भनेँ, हामीले दुईवटालाई मान्नु पर्यो। अनि दुईवटालाई मानेर चाहिँ जानुभयो भने, दुईवटै हेरेर चाहिँ हामीले केही कामहरू सुरु गरी पठायो भने चाहिँ बेटर हुन्छ, राम्रो हुन्छ। र अर्को क्वेसन चाहिँ पेमाटोमा भोटिया भनेर हुनुहुँदो रहेछ। अस्ति 11 तारिक 25 गतेको दिन लुङदर लगाएको बादेन रहेछ अरे, थाहा भएन लोपेनला भनेर चाहिँ भन्नुभएको रहेछ। हजुरहरूले लुङदर लाउनु हुँदाखेरि चाहिँ हेर्नुपर्छ भनेर चाहिँ सधैँ भनिरहेको कुरा हो। मैले मात्रै होइन नि, गुरुहरूले भनिरहेको कुरा नि, लामा गुरुहरूले जहाँ पनि भन्छ नि, अहिलेदेखि होइन नि, यो भन्नु थालेको त धेरै भयो। बादनको बेलामा लुङदर लाउनु हुँदैन है, लुङदर लाउँदाखेरि हेरेर लाउनुपर्छ है भनेर त पहिलादेखि भनिरहेको कुरा हो नि। गाउँ गाउँमा लामा गुरुहरूले पनि भनिरहेको कुरा हो, जहाँ पनि भनिरहेको कुरा नि, बादनमा लुङदर लाउनु हुँदैन भनेर। हजुरले लुङदर लाउनु हुँदाखेरि चाहिँ हेर्नु पर्थ्यो, नहेरिकन लाउनु भएछ। अहिले कतै पनि बितेको छैन नि, 2 दिन त भयो नि होइन, 2 दिन 3 दिन त हुँदैछ। अब मेरो व्यक्तिगतको सल्लाह चाहिँ के छ भन्दाखेरि, अब मेरो आफ्नै एउटा सोच चाहिँ, लुङदर लाउनु भएको छ भने हजुरले निकाल्नुहोस्, निकालेर चाहिँ त्यसलाई चाहिँ अब जलाइदिनु भए पनि हुन्छ र पछि राम्रो दिन पारेर हजुरले लाउनु भए हुन्छ। मेरो आफ्नै सल्लाह है त। फेरि हजुरहरूले चाहिँ आफ्नो गाउँको गुरुहरूलाई, लामा गुरुहरूलाई यसो सोध्नुहोस्, जुनै लामालाई सोद्धाखेरि पनि हुन्छ, के गरौँ मैले यसरी लाएछ भनेर चाहिँ हजुरहरूले सोध्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ। अब मैले त अब निकाल्नुहोस् भनेर भने, उहाँहरूले बा अब राख्दा हुन्छ भनेर भन्नुहुन्छ कि होइन, त्यो पनि अब सल्लाह गर्नुहोस् अनि उहाँहरूले के भन्नुहुन्छ त्यो पनि बुझ्नुहोस् हजुरहरूले ल। अनि सल्लाह लिनुपर्छ नि, एकजनाको मात्रै हामीले के अरे सल्लाह भनौँ कुरा भनौँ त्यो के अरे उयो गर्नु हुँदैन, सल्लाह लिनुपर्छ, अरूबाट पनि सल्लाह लिनुपर्छ, किन केही निष्कर्ष निस्किन्छ कि तपाईँको है, त्यो गर्नुहोस् ल। अनि हजुरहरू सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् है त, यस्तो लुङदरहरू लाउने बेलामा चाहिँ हामीले एकदम ध्यान दिनुहोस् है। पूजाआजा जस्तै नक्षत्र परे पनि, जस्तै दिन परेको भए तापनि पूजाआजा गर्नुलाई केही फरक पर्दैन। नराम्रो योग छ भने पनि पूजाआजा गर्दाखेरि झन् राम्रो हुन्छ नि त, त्यो नराम्रोलाई हटाउनेको लागि त हामीले पूजा गर्छौँ नि त। अनि हेर्नुहोस् है त, अब नराम्रोलाई हटाउनु लागि हामीले पूजाआजा गर्छौँ है। पूजाआजा गर्दाखेरि अहिले हामीले योग हेर्न थालेको छ है, योग अझै राम्रो भयो भने झनै राम्रो भन्ने कुरा मात्रै हो, नत्र भए योग जस्तै परे पनि फरक परेन नि पूजाआजा गर्नुको लागि। तर लुङदर लाउनुको लागि चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ हेर्नु पर्दो रहेछ, नहेरिकन त्यतिकै लाउनु हुँदैन। पूजाआजा बरु नराम्रै दिनमा गरे पनि फरक परेन, लुङदर चाहिँ बाधेन परेको बेलामा लगायो भने चाहिँ धेरै ठुलो असर चाहिँ पर्छ। यहाँ शास्त्रतिर भनेको कुरा हो नि त। अस्ति सोनाम लोसारको बेलामा पनि अब मैले पहिला नै भिडियो बनाएर हालिदिएँ, बाधेन थियो दिनमा पनि। पछि यहाँ नुवाकोटपट्टि चाहिँ एकजना आसेङको घरमा चाहिँ लुङदर लगाएछ। लुङदर लगायो, केही दिनपछि चाहिँ झनै हप्ता कति दिनपछि चाहिँ मलाई फोन गर्नुभयो, मेरो भिडियो हेरेको थियो अरे, लुङदर लगाउनु हुँदैन भनेर थाहा पनि थियो अरे, तर गाउँको मान्छेहरूले चाहिँ केही हुँदैन भनेर चाहिँ लगाउनु भएको रहेछ लुङदर। मैले यो पहिला पनि भनेको थिएँ हजुरहरूलाई है भिडियोमा, अहिले पनि फेरि भनिरहेको नि। घरमा चाहिँ उहाँको अब श्रीमती बिरामी हुनुभएछ, अनि मलाई चाहिँ लु यसरी लुङदर लगाएको थियो, एकदमै घरमा अशान्ति भएको जस्तो भयो, के गर्नुपर्ने गुरु भनेर चाहिँ अब सोध्नु भएको थियो, उहाँले फोन गरेर सोध्नु भएको थियो है। हो, त्यसैले गर्दाखेरि यस्तो के अरे बादिन परेको बेलातिर चाहिँ हामीले लुङदरहरू लगाइ पठायो भने चाहिँ हामीलाई घरमा चाहिँ अशान्ति बनाउँछ। किन भन्दाखेरि हेर्नुहोस् है त, यो जुन चाहिँ बादिन परेको बेलामा चाहिँ अनि नाकहरू यो भूमिप्रतिहरू चाहिँ तलमल गरिरहेको हुन्छ अरे कि तपाईँको। अनि त्यतिखेर चाहिँ हामीले लुङदर लगायो भने चाहिँ उहाँको चाहिँ शिरमा चाहिँ उनीहरूको चाहिँ शिरमा एकदमै गाडेको जस्तै उनीहरूलाई एकदम पीडा हुने, उनीहरूलाई अब एकदमै भित्र गाडेको जस्तै एकदम अब दुखेर आउने, पीडा हुने त्यस्तो हुन्छ अरे। त्यस्तो भइसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ कसलाई पिर्ने भन्दाखेरि त्यो गाड्नेलाई पिर्ने हो नि त, कसले गाड्नु लाग्यो हो त्यसरी पिर्छ भनेर चाहिँ भन्छ है। त्यसैले गर्दाखेरि चाहिँ हामीले बादिनतिर चाहिँ लाउनु नभएको कारण चाहिँ त्यो हो। यसरी भुलेर पनि लगाइ पठायो भने चाहिँ हामीले निकाल्नु भयो भने हुन्छ। यो भिडियोमा यति नै भन्नु पर्यो। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।